दर्शकबिन, आज पनि अत्यन्तै महत्त्वपूर्ण जानकारी सहितको भिडियो लिएर आएको छु। तपाईँ हामीलाई अति आवश्यकता पर्ने भनेको पिउने पानी हो। हामी पिउने पानी बिना बाँच्न गाह्रो हुन्छ, तर हामीले कस्तो पानी पिउँदैछौँ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। त्यो जान्नको लागि कहीँ जान पर्दैन, आफ्नै घरमा आफैले पनि चेक गर्न सकिन्छ। त्यो फर्मुला लिएर आएको छु। एकैछिन यो भिडियो हेरौँ न है, हेर्नुहोस् है।
हामीले पिउने गरेको पानीमा आइरन आर्सेनिक छ कि छैन भनेर घरैमा पनि चेक गर्न सकिन्छ। यसरी घरमा भएको आँपको पातहरू लिने दुई चारवटा र यसलाई मजाले कुट्ने। कुटिसकेपछि यो धाराको पानी धेरैको घरमा पनि खाने गर्नुहुन्छ यो धाराको पानीलाई। अनि यो धाराको पानी आधा गिलास चाहिँ यसमा राख्नुहोस्। र हामीलाई गाउँघरमा अहिले सबैको घरमा पनि धारा पुगिसकेको छ। ओभरहेडबाट टङ्कीबाट आउने पानीलाई पनि आधा गिलास लिनुहोस्। हेर्नुहोस् त, यसमा यो अघि कुटेको आँपको पात आधी आधी राखिदिनुहोस्। यदि आर्सेनिक र आइरन छ भने त्यो पानी देख्न सक्नुहुन्छ। ओभरहेडबाट आएको पानी सफा हरियो छ भने यता आर्सेनिक आइरन अत्याधिक छ।
ल हेर्नुहोस् त।
यसरी हामीले सजिलै हाम्रो पिउने गरेको पानीमा आर्सेनिक छ छैन, आइरनको मात्रा छ छैन भनेर चेक गर्न सकिन्छ।
Oh my God. ओहो।
अत्याधिक आइरन तथा आर्सेनिकले स्वास्थ्यमा दीर्घकालीन रोग निम्ताउने हुँदा घरै बसेर चेक गर्नुहोला। धन्यवाद।
धन्यवाद दाजु, तपाईँले अत्यन्तै महत्त्वपूर्ण जानकारी सहितको भिडियो बनाउनु भएको रहेछ होइन। मैले पनि यो भिडियो सेयर गर्नुपर्छ भन्ने मान्यताले, ताकि हामी हाम्रो जनजीवनमा होइन धेरैले चाहिँ अब चेक नगरी पिउने पानी पिउँछौँ नि त, पिउनुभन्दा अगाडि हामीले पनि चेक गर्नुपर्छ है भनेर यो चाहिँ एउटा जनचेतना होस् भनेर यो भिडियो बनाएको छु। र म अनुरोध गर्न चाहन्छु, गाउँ बस्ती जहाँ जहाँ बस्नुभएको छ सम्पूर्ण दर्शकबिनहरू सबैले एकचोटि चेक गरेर पानी पिउँ है। उहाँ दाजुले जसरी भन्नुभएको छ त्यसरी एकदम इजी सजिलो रहेछ, यसरी नै चेक गरौँ एकचोटि, अनि त्यो अनुरूप हामीले पानी पिउने गरौँ। किनभने स्वास्थ्यभन्दा ठुलो अरू केही छैन, स्वास्थ्य नै धन हो। त्यसैले गर्दाखेरि पानी चेक गर्नको लागि कुनै मेसिन लाएर चेक गर्नै नपर्ने रहेछ। यति सजिलो आँपको पातलाई कुटेर तपाईँले ट्राई गर्न सक्नुहुँदो रहेछ कि यो पानीमा कतिको आइरन छ, कतिको यो पानीले हामीलाई असर पार्छ पार्दैन भन्ने कुराहरू यसरी पनि हामीले बुझ्न सक्दो रहेछौँ है त। यो भिडियो चाहिँ किन यसरी बनाइरहेको छु भने हामीले पानी बिना बाँच्नै सक्दैनौँ। पानी त हामीले एनी टाइम पानी पिइरहेका हुन्छौँ। त्यो पानीमा कतिको शुद्धता छ छैन भनेर हामीले जान्न एकदम जरुरी छ। त्यसैले गर्दाखेरि यो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।